अलिकति ध्यान दिउँ। त्यो रेडियो बोल्छ नि, रेडियो बोल्छ त रेडियो, तर त्यो सजीव होइन। रेडियो सजीव होइन, रेडियोले सुन्दैन हाम्रा कुरा, ऊ मात्रै बोलिरहन्छ। फोन बोल्छ मात्रै होइन, अपितु तत्काल कुरा आदान प्रदान गर्न सक्छौँ, तर त्यो पूज्य वस्तु वा महिमा गरिने योग्यको वस्तु होइन। फोन पनि मानिसहरूद्वारा निर्मित निर्जीव वस्तुहरूलाई पुज्नेमा हामी इसाईहरू पर्दैनौँ। कसैले सोध्यो भने हामी त्यस्तो निर्जीव वस्तुहरूलाई पुज्नेमा पर्दैनौँ। हामी त सजीव यानि कि एकदम आत्माबाट जीवित परमेश्वरलाई ध्यान गर्नेमा, जीवित परमेश्वरलाई प्रशंसा गर्नेमा, जीवित परमेश्वरलाई महिमा दिनेमा हामी पर्दछौँ। न देवो विद्यते काष्ठे न पाषाणे न मृन्मये भावेषु विद्यते देवस तस्मात् भावो हि कारणम। मैले यो पहिला पनि भनेको हुँ। हामीले त जीवित परमेश्वरलाई आत्माबाट चिनेका छौँ, पाएका छौँ, न कि ढुङ्गाका देवता, न काठका देवता, न माटाका देवता, अथवा भनौँ धातुहरूद्वारा निर्माण गरिएका देवता, सुन चाँदी यस्ता सिल्भर के केले बनिएका धातुहरूद्वारा बनिएका देवी देवता।
प्रभु येशूको वचन हामी सुन्न गइरहेका छौँ। यो समय वचनको भागमा आएका छौँ। आज हाम्रो माझमा वचन बोल्ने वक्ता हुनुहुन्छ हाम्रो पास्टर केडी भण्डारी काइलो युएसबाट हुनुहुन्छ है। अनि वचन सुन्नुभन्दा अगाडि हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ। प्रार्थनामा अगुवाई गर्नलाई हाम्रो यहाँनिर प्रभुको अभिषिक्त दास पास्टर तीर्थ रिजाल हुनुहुन्छ, एलआइसी काठमाडौँबाट हुन्छ। हजुरले यो समय लिकन प्रार्थनामा अगुवाई गर्न सक्नुहुनेछ। पास्टर, हजुरलाई यो समय।
हुन्छ, यहाँ जसरी जुम सङ्गतिमा उपस्थित हुने आदरणीय पास्टरबाहरूदेखि लिएर सबै मण्डली परिवारलाई जय मसीह भन्न चाहन्छु अनि बहिनीलाई पनि जय मसीह। आजको वचनको निम्ति प्रार्थना गर्नेछौँ है त। परमप्रभु परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। आज यस सुन्दर समय असल दिन हामीलाई दिनुभएको छ। जसरी तपाईँको छोराले महत्त्वपूर्ण वचन हाम्रो माझमा ल्याउनु भएको छ र प्रभु तपाईँको वचन चाहिँ हाम्रो निम्ति औषधि भएर, आत्मिक भोजन भएर प्रभु हामीलाई प्रभु आत्मालाई स्वस्थ बनाउने वचन तपाईँको छोराले ल्याउनु भएको छ। हामी विश्वास गर्दछौँ र हाम्रो निम्ति जुन वचनको खाँचो छ तपाईँले दिइसक्नु भएको छ। बिन्ती अनि प्रार्थना गर्दछु प्रभु, तपाईँको जीवित वचन हामी सुन्दै गर्दा सबैलाई तपाईँले तृषित हृदय दिनुहोस् भन्दै सारा आदर भक्ति महिमा येशू प्रभुको पवित्र नाममा आमेन, आमेन। हुन्छ बहिनी, लिनुलाई बाँकी समय। जय मसीह।
हाम्रो प्रभुको दासलाई धेरै धेरै धन्यवाद। प्रभुले प्रशस्त आशिष दिनुभएको छ। हाम्रो प्रार्थनामा अगुवाई गर्नुभएको छ। हुन्छ, हामी यो समय ढिला नगरी हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो पास्टर केडी भण्डारी काइलो हुनुहुन्छ, उहाँलाई हामी ताली बजाएर स्वागत गर्दै यो समय उहाँलाई दिनेछौँ। हालेलुया। हुन्छ, हजुरलाई यो समय।
प्रभु बिना पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ। प्रभु बिना पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ। जे देख्यो त्यसैलाई सर्वोत्तम ठानी पुज्यौँ र त्यसमै जियौँ। जे देख्यो त्यसैलाई सर्वोत्तम ठानी पुज्यौँ र त्यसमै जियौँ। प्रभु बिना पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ। तर परमेश्वरमा बौरी उठाइयौँ आत्मिक गोठाला येशूसँग। तर परमेश्वरमा बौरी उठाइयौँ आत्मिक गोठाला येशूसँग। उहाँकै उद्धारता, उहाँकै प्रेम, उहाँकै उद्धारता, उहाँकै प्रेम। अब बाइबलको वचन पिउँ। प्रभु बिना पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ। जे देख्यो त्यसैलाई सर्वोत्तम ठानी पुज्यौँ र त्यसमै जिउँ, पुज्यौँ र त्यसमै जिउँ। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जय मसीह। हुन्छ, मैले आदर गर्नुपर्ने सम्पूर्ण जति पनि यहाँ आदरणीय व्यक्तित्वहरू त प्रभुको जन जति पनि हुन्छ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै सबै आदरणीय प्रभुका जन, हामी एक परिवार भइसकेका छौँ र समग्रमा सम्पूर्णलाई मैले जय मसीहको अभिवादन टक्राइसकेको छु। फेरि पनि विशेष गरी मेरो चाहिँ भनौँ न, अब हाम्रो त खै अब कसो के हो, म मेरो चाहिँ आफ्नो तर्फबाट भन्दा मेरो आत्मिक गुरु पास्टर डेभिड जेम्सलाई म भुल्नै सक्दिनँ। उहाँलाई आदर गर्दै र सँगसँगै जति पनि प्रभुको वचन लिएर आउनुहुन्छ सम्पूर्णलाई आदर गर्दै र अरू सम्पूर्णलाई पनि आदर गर्दै आजको वचनमा म अगाडि बढ्नेछु। आज हाम्रो अलिकति सेवा अलिकति छिटो सिद्ध्याउनु पर्छ जस्तो मैले अलिकति अनुभव गरेको छु। त्यही भएर पनि म सधैँभन्दा अलिक छोटै बोल्ने प्रयास गर्छु है, शोभना नि, प्रयास गर्छु है त।
यस्तो भयो, ठिक छ, धन्यवाद। जब जब यो काइँलो आउँछ तब तब सुरुवातमा कतिजनालाई शङ्का लाग्दो, जय मसीह भन्दै भन्दैन, सुरुमा अर्थकै भन्छ जस्तो लाग्दो हो। तर मैले यो एउटा आफैले आफैलाई एउटा सिस्टम जस्तो बनाउँदै गर्दा बोलिने वचन चाहिँ सिङ्गो त्यो रुवाईभित्र म बोक्ने प्रयास गरिरहेको हुन्छु, जसले अहिलेसम्म सुनि थाहा गरिसक्नु भएको छ कि रुवाईभित्र आज यो यो शब्द आउँदैछ, यी कुरा आउँदैछन्, पक्कै वचनभित्र पनि आज त्यही आउँछ भन्ने कुरो कतिजनाले थाहा गरिसक्नु भएको छ, कतिजनाले गर्नुभएको छैन। अबदेखि याद गर्नुभयो भने तपाईँले थाहा पाउनुहुनेछ। हामीले हिजो पनि भात खायौँ, फेरि भोलि पनि खान्छौँ। त्यो भात नखाइ यो नेपालीले सक्दै सक्दैन। भात खाने बानी लागेको छ। भात खायौँ भने पनि केही न कुरो त खानै पर्छ। त्यसै गरी हामी प्रत्येक दिन मन्डे टु सन्डे यहाँ उपस्थित हुनुहुने जति पनि हुनुहुन्छ, हामी प्रभुको वचनबाट प्रभुले दिनुभएको भोजन हामी खाइरहेका छौँ भने मैले चाहिँ एउटै मात्रै परिकार लिएर आइरहेको छु। अलग अलगले अलग अलग प्रकारले परिकारहरू लिएर आउँदै हुनुहुन्छ भने मैले चाहिँ एउटै परिकार लिएर आइरहेको छु। तर यो परिकारले कसैलाई पनि अमन भएको छ जस्तो मलाई लागेको छैन। अमन हुनु पनि हुँदैन, किनकि यहाँभित्र बहुत मिठास छ। यसो भन्दै गर्दा म यहाँहरूलाई अगाडि बढाउने छु। तपाईँ र मैले सिक्दै आउँदा, बुझ्दै आउँदा ख्रिस्ट परमेश्वरमा हुनुहुन्छ, सबैले बुझेको र जानेको कुरो है। ख्रिस्ट परमेश्वरमा हुनुहुन्छ, हामी उहाँ येशू ख्रिस्टमा रहन्छौँ। यसर्थ येशू ख्रिस्ट बिना जथाभावी अनुग्रह बग्दै बग्दैन। यति कुरा थाहा भइसकेपछि येशू र हामी बीचको तादात्म्यता नरहे अथवा भनौँ हामीमा येशूको अनुग्रह नरहेको खण्डमा शैतानले आक्रमण गर्ने ठाउँ नपाउला भन्न कति पनि अप्ठ्यारो छँदै छैन। यसर्थ पहिलो पत्रुस 2:24 हामीलाई उहाँको अनुग्रही शक्ति पोखाउनलाई उहाँका कोर्राका चोटहरूले चङ्गाई प्राप्त गर्न सकेका छौँ भने हामीले आत्मग्लानी भई बस्नु पर्दैन, किनकि हामी बन्धनबाट चङ्गाई छुटकारा पाएकामा पर्दछौँ। आजसम्मको वचन सुन्दै सिक्दै सन्डे टु मन्डे यहाँ उपस्थित भएर बुझ्दै गर्दा हामीले कुराहरू पाएका छौँ। हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भने उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नु भएको छ भनी हामीले विश्वास गरेका छौँ र गरिरहनु पनि पर्दछ। यस कुरालाई हामीले पल पल सम्झिनु पर्दछ कि किनकि एक समय हामी कुन अवस्थामा थियौँ, आफूले ब्याकग्राउन्ड पछाडि पहिला भएका कुराहरूलाई सम्झ्यौँ एकचोटि कस्तो अवस्थामा थियौँ। तर जस्तो अवस्थामा भए तापनि हामीलाई येशूले आवाज दिएर एक एकलाई बोलाउनु भयो। जस्तै मलाई मेरो हृदयमा त्यो आवाज आयो, काइला मेरो राज्यमा आइज। एक प्रकारको आवाज तपाईँ र मलाई आयो र उहाँले एक एकलाई बोलाउनु भयो। तब हामी उहाँ कहाँ आयौँ। त्यसपछि गलाती 2:19-20 सम्झँदा परमेश्वरको निम्ति जिउन सकौँ भनेर व्यवस्थाद्वारा व्यवस्थाको लेखी मरेको बेला प्रभु येशू हाम्रो पापलाई बोकी क्रुसमा टाँगिँदै गर्दा ख्रिस्टसँगै के हामी त्यो श्रापित क्रुसमा टाँगिएका छैनौँ र? हामीलाई बोलाइयो, बोलाइए पछाडि येशू प्रभुले हामीमा भएको सम्पूर्ण पापलाई चाहिँ उहाँसँगै कलवरी क्रुसमा लगेर टाँगिदिनु भयो। अवश्य त्यो क्रुसमा हाम्रा पापहरू टाँगिएका छन्। यसर्थ हामीले येशूको अनुग्रहलाई पटक्कै भन्साउने काम गर्नु हुँदैन, बरु आत्मसात गर्दै जिउने आफै होइन अपितु ख्रिस्ट प्रत्येक आफू आफूमा जिउनुहुन्छ भन्ने कुरालाई विश्वास गर्नु पर्दछ र गरेका पनि छौँ। यदि छैनौँ, कहिलेकाहीँ शङ्का लाग्छ भने गर्नु पर्यो। हामीले त सर्वोच्चका सर्वशक्तिमान जीवित परमेश्वरका हामीलाई बचाउन आउनुहुने येशू ख्रिस्टद्वारा परमेश्वरका सन्तान हुँदै गर्दा उहाँको राज्यलाई पनि पाएका छौँ। ध्यान दिनुहोस्, गम्भीर कुरो छ। परमेश्वरलाई पाएका छौँ येशूको माध्यमबाट, अनि हामी परमेश्वरका सन्तान हुन पाएका छौँ। हामी परमेश्वरका सन्तान हौँ। यसो हुँदै गर्दा उहाँको राज्यलाई पनि पाएका छौँ। किनकि तपाईँ र मैले एकचोटि सुनेको एउटा संस्कृतको श्लोक छ, म त्यसलाई म उठाउन चाहन्छु तपाईँहरूको सामु।
फेरि पनि एकचोटि उठाउन चाहन्छु कि तपाईँ र मैले यस्तो परमेश्वरलाई पाएका छौँ जो उहाँ चाहिँ जीवित हुनुहुन्छ। उहाँ न त काठमा, न त ढुङ्गामा, न त माटोमा, न त पानीमा, न कहीँ रहेर त्यस ठाउँलाई गएर पूजा गर्नेमा हामी पर्दैनौँ। न देवो विद्यते काष्ठे, न पाषाणे, न मृन्मये, भावेषु विद्यते देवस तस्मात् भावो हि कारणम। मैले यो पहिला पनि भनेको हुँ। हामीले त जीवित परमेश्वरलाई आत्माबाट चिनेका छौँ, पाएका छौँ, न कि ढुङ्गाका देवता, न काठका देवता, न माटाका देवता, अथवा भनौँ धातुहरूद्वारा निर्माण गरिएका देवता, सुन चाँदी त्यस्ता सिल्भर के केले बनिएका धातुहरूद्वारा बनिएका देवी देवता भनौँ त भने मन्दिर मन्दिरमा र विभिन्न स्थानमा स्थापना गरिएका मानिसहरूद्वारा निर्मित निर्जीव वस्तुहरूलाई पुज्नेमा हामी पर्दैनौँ। यहाँ अहिले यो उपस्थित जनहरूको माझमा जो कोही पनि यहाँ छेउमा बसेर अहिलेसम्म ख्रिस्टलाई अपनाउनु भएको छैन, उहाँलाई अप्ठ्यारो लाग्दै होला, तर ध्यान दिनुहोस् कि तपाईँलाई यतिखेर तपाईँले बुझ्न र जान्न सक्नुहुन्छ प्रभु येशू चाहिँ जीवित परमेश्वर हुनुहुन्छ, हामी उहाँमा छौँ। निर्जीव वस्तुहरूलाई पुज्नेमा हामी पर्दैनौँ। जसरी एकछिन अलिकति ध्यान दिउँ, त्यो रेडियो बोल्छ नि, रेडियो बोल्छ त रेडियो, तर त्यो सजीव होइन। रेडियो सजीव होइन, रेडियोले सुन्दैन हाम्रा कुरा, ऊ मात्रै बोलिरहन्छ। फोन बोल्छ मात्र होइन, अपितु फोन त फोन गर्यो भने यतिखेर मैले यहाँदेखि काठमाडौँमा बोलेँ भने उहाँदेखि प्रश्न उत्तर हामी गर्न सक्छौँ फोनद्वारा, होइन? फोन बोल्छ मात्रै होइन, अपितु तत्काल कुरा आदान प्रदान गर्न सक्छौँ, तर त्यो पूज्य वस्तु वा महिमा गरिने योग्यको वस्तु होइन फोन पनि। यसर्थ मानिसहरूद्वारा निर्मित निर्जीव वस्तुहरूलाई पुज्नेमा हामी इसाईहरू पर्दैनौँ। कसैले सोध्यो भने हामी त्यस्तो निर्जीव वस्तुहरूलाई पुज्नेमा पर्दैनौँ। हामी त सजीव यानि कि एकदम आत्माबाट जीवित परमेश्वरलाई ध्यान गर्नेमा, जीवित परमेश्वरलाई प्रशंसा गर्नेमा, जीवित परमेश्वरलाई महिमा दिनेमा हामी पर्दछौँ। यो पुज्ने भन्ने शब्दलाई प्रयोग गर्दै गर्दा अब मैले पनि यहाँ पुज्ने शब्दलाई प्रयोग गरेको छु। यो पुज्ने शब्दलाई चाहिँ खास अर्थ दिने भने चाहिँ दयो क्षेत्र आदि राखेर चाहिँ मुछेर यसले पुजिने अर्थलाई चाहिँ अर्थबोध गर्छ खासै भन्नु भने। तर के गर्नु, बाइबलमा पनि यो शब्द रहेछ, त्यही भनेर मैले यहाँ राखेँ। हामी त्यस्तो निर्जीव वस्तुहरूलाई पुज्नेमा हामी पर्दैनौँ इसाईहरू। यसकारण सचेत रहौँ, जागृत रहौँ, परमेश्वरमा रहौँ भन्दै आजको है हामीले बुझेका छौँ, जानेका छौँ, हामीमा प्रशस्त मात्रामा येशूख्रीष्टको अनुग्रह ती प्रशस्त मात्रामा हामीसँग छ। उहाँको उद्धारताले नै हामी हाम्रो पापमय स्वभावलाई एकदम टाढा राखेर स्वच्छन्दताका साथ, सक्रियताका साथ, स्वतन्त्रताको लागि, स्वतन्त्र अरूलाई पनि गराउनका लागि तत्पर भएका हामी पर्दछौँ। हामी त्यसमा पर्दछौँ। त्यही भएर यी वचनहरू सुन्दै जाँदा हामीले धेरै कुराहरू सिक्दै गइरहेका हुन्छौँ। यतिखेर म तपाईँलाई डोर्याउन चाहन्छु वचनहरूबाट र एकदम सजगताका साथ रहनुहोला। र यहाँ जुन लेखिन्छन्, जुन आउँछन्, तपाईँले नोट गर्नुहोस्, तपाईँलाई जीवनमा काम दिन्छ। अनि जो अलिकति अग्रपंक्तिमा काम गर्न थालेको छ, वचन चाहिँ बोल्न थालेको छैन, उसले यति धेरै ध्यान दिनुपर्छ कि यस्ता आएका शब्दहरू, यस्ता आएका वचनका पदहरूलाई नोट गर्नुपर्छ। कुनै न कुनै बेला तपाईँलाई मण्डलीमा, घरेलु सङ्गतिमा कता कता ल यसपालिको वचन तपाईँले बोल्नुहोस् भन्दै गर्दा तपाईँ तयारी अवस्थामा रहनुहुनेछ। अनि तुरन्त हुन्छ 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 म बोल्छु भन्नेमा तपाईँ पर्न सक्नुहुन्छ। तर बसिरहेछ, सुनिरहेछ, बिर्सेको छ त भएन नि त। त्यस कारण नोट गर्नुभयो भने तपाईँलाई काम दिन्छ। नोट गर्नुभयो भने येशू हाम्रा दुलहा, हामी सबैले भन्छौँ हामी उहाँका दुलही, किनकि हामी येशूको अनुग्रहको कारण ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौँ र येशू ख्रीष्टसँग विवाहित भएको अर्थ लाग्दछ। हामीले त येशू ख्रीष्टसँग विवाह गरेका छौँ। यसर्थ येशूको वचनमा रहन र येशूसँग रहन अत्यन्तै आवश्यकता र जरुरी छ। यहाँ रोमी 7:4, 5, 6, मैले दुईटा ए र बी भनेर राखेको छु, ध्यान दिनु होला त्यहाँ। रोमी 7:4-6, यसरी मेरा भाइ हो, तिमीहरू पनि ख्रीष्टको शरीरद्वारा व्यवस्थाको लेखी मरेका छौ, ताकि तिमीहरू अर्को मानिस अर्थात् मृत्युबाट जीवित हुनुभएका ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाउँ। येशू बोट हुनुहुन्छ, तपाईँ र म हाँगा हौँ। तपाईँ र म हाँगा हौँ भने बोटमा जोडिनुपर्छ। बोटमा जोडिन सकेन भने त्यो हाँगा सुक्छ, त्यो हाँगा सुक्यो भने आगोमा जान्छ। भनेको तपाईँ र मैले येशूलाई छोड्यौँ, त्याग्यौँ भने हाम्रो गमन चाहिँ उँधो हुन्छ, उँभो हुँदैन। हामी खस्छौँ, त्यति बेला जल्छौँ। सुकेको हाँगा जल्नु भनेको खस्नु सक्यो, जिन्दगी बर्बाद छ अब है। त्यस कारणले यहाँ के छ? ख्रीष्टसँग एक हौ र हामी परमेश्वरको निम्ति फल फलाउँ। परमेश्वर निम्ति फल चाहिँ के हो त भने येशू बोट, हामी हाँगा हौँ भने हामी हाँगाले चाहिँ फल फलाउनु पर्यो। अरू मानिसलाई पनि गएर परमेश्वरको येशूले बताउनु भएका वचनहरू चाहिँ अरूहरूलाई पनि सुनाउनु पर्यो, अरूहरूलाई पनि सुनाएर प्रभुमा ल्याउनु पर्यो। त्यो चाहिँ बहुत ठुलो फल फल्दछ। यही कुरो यहाँ आउँदैछ। जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ तब मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराइरहेका हाम्रा पापमय कुअभिलाषाहरूले हाम्रा अङ्गहरूमा काम गर्दथे। मैले अस्ति नै एकचोटि एउटा घटनाको क्रममा एउटा शब्द मैले बोलेको थिएँ। म सानै थिएँ, भैँसी गोठालो गर्थेँ। त्यति बेला कसैले मलाई खैनी खान सिकायो, किनकि जाडोको अवस्थामा खैनी खान सिकाउनु, तातो त आयो तर म धेरै बिहोस भएँ, उल्टी गरेँ, हिलो पानीमा गएँ, हिलो पानीमा लडेँ, लडीबडी गरेँ। त्यो राम्रो कुरो त होइन थियो रहेछ। पापमय स्वभावले पापमय कुरा नै सिकाइरहेको हुन्छ अनि पापमय कुरामै ऊ बाँधिएको हुन्छ। दुष्ट आत्माका कुराहरूबाटै दुष्ट आत्माका काम गर्न उसले सिकाइरहेको हुन्छ, त्यस्तै खालको काम गरिरहेको हुन्छ। हामीले त्यही गर्दै थियौँ है। हामीलाई मठ मन्दिरमा गएर पूजा गरे तापनि हामीलाई मठ मन्दिर र भगवान देवी देवताहरूको विश्वास नभएर अर्को एकजना मान्छेलाई हामी खडा गर्थ्यौँ। घरमा कोही बिरामी भयो भने जम्पिङ डक्टरलाई, जम्पिङ डक्टरले उसले फलाक्दै जाँदा तपाईँ हामीले सुनेका छौँ कि दुनियाँभरका खोलाका देवी देउरालीका काका भूत पिशाचहरूलाई पुकार्दै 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 ल्याएर अनि त्यहाँदेखि उसलाई निको भएको है भने भान गराउँदथ्यो त्यो जम्पिङ डक्टर क्या। त्यो डक्टरले एक दुई दिन यसो निको परे जस्तो, निको भयो जस्तो हुन्थ्यो, तर हामी शारीरिक अवस्थामा केही मात्रामा निको भए तापनि आत्मिक अवस्थामा हामी कहिल्यै निको हुन सकेका थिएनौँ। हामीले पापै बोकिरहेका थियौँ। जब जुन दिन तपाईँ र मैले येशू ख्रीष्टलाई स्वीकार्यौँ, अपनायौँ, ग्रहण गऱ्यौँ, बस त्यसै दिन हाम्रो आत्मामा पनि त्यो चङ्गाई छुटकारा प्राप्त भएको छ। जब हामी पापमय स्वभावमा जीवन बिताइरहेका थियौँ तब मृत्युको फल फलाइरहेका थियौँ। हामीले कसैलाई पनि जीवनको फल फलाएनौँ, बाँच्ने कुराहरू हामीले बताएनौँ। मृत्युको फल फलाउनलाई व्यवस्थाले उत्तेजित गराएका हाम्रा पापमय कुअभिलाषाहरू, काम नलाग्ने अभिलाषाहरू, चाहनाहरू हाम्रा अङ्गहरूमा काम गर्दथे। अङ्ग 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 प्रत्यङ्गले हामीलाई त्यही गर्न सिकाइरहेको हुन्छ। आँखाले त्यस्तै, कानले त्यस्तै कुरो सुन्न चाहने, हातले त्यस्तै काम गर्न सिकाउने गर्ने, हामीलाई बन्धनमा राख्ने व्यवस्थाको लेखी मरेर हामी अब त्यसदेखि मुक्त भएका छौँ। बन्धन मुक्त, त्यस्ता कुराहरू हामीसँग छैनन् र हामी पुरानो लिखित विधानको अधीनमा होइन, तर पवित्र आत्माको नयाँ जीवनमा सेवा गर्दछौँ। नयाँ जीवन चाहिँ येशू ख्रीष्टमा आइसकेपछि उसको जीवन नयाँ भएको छ, ऊ परमेश्वरको सन्तान बनेको छ। परमेश्वरको सन्तान हो भने उसको रहन सहन, उठाइ बसाइ, खाइ बोली वचन सब कुरो परमेश्वरले हामीलाई के शिक्षा दिनुभएको छ त्यस्तै खालको शिक्षा हामीले पनि अरूलाई पनि प्रदान गर्दै हामी पनि सचेत र सजग हुँदै रहनु पर्दछ। हामीले फेरि हिजोकै दिनको जस्तो सम्झिरह्यौँ, त्यस्तै खालको काम गर्यौँ भने हामीले परमेश्वरको सन्तान हुनुको औचित्य रहँदैन। हामी परमेश्वरको सन्तान नभएर दुष्ट आत्माका सन्तान बन्न हामी पुग्दछौँ। त्यस कारणले सजग रहौँ, होसियार रहौँ। तपाईँ र मैले ख्रीष्टको माध्यमबाट परमेश्वरलाई चिनेका छौँ, बुझेका छौँ। अब यो बीमा जाउँ न, रोमी 6:14 के भन्दैछ हामीलाई? बीमा रोमी 6:14, 6:14, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। कति मिठो कुरो। हामीले एकदम मेरो सुरुवाती दिनदेखि अहिलेसम्म अनुग्रहको विषयमा मैले ल्याइरहेको छु। अनि मैले विषय पनि त्यसरी नै राखेर ल्याएको छु, येशूख्रीष्टको अनुग्रहले उद्धार पाएकाहरू। तपाईँ र मैले चाहिँ येशू ख्रीष्टबाट बग्ने अनुग्रहले चाहिँ सबै पापहरूलाई पखालेर धोइएर है तीबाट एकदम टाढा रहेर स्वतन्त्र भएका छौँ। हामी कुनै बन्धनमा छैनौँ, कुनै पापमय कर्म गर्मा पनि हामी तम्सिँदैनौँ, अनि हामीसँग त्यस्ता कुकर्म गर्ने विचारहरू पनि हामीमा आउँदैन, कुदृष्टि पनि हामी लाउँदैनौँ, कुविचार पनि हामीमा छैन, किनकि अनुग्रहको अधीनमा छौँ। हामी व्यवस्थाको अधीनमा नरहेर अनुग्रहको अधीनमा छौँ, किनकि येशूख्रीष्टको अनुग्रहले हामी उद्धार पाएकाहरूमा पर्दछौँ। त्यस कारणले गर्दाखेरि रोमी 6:14 भन्छ, पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ। तिमीहरू भन्दा जसले सुन्दैछ उसलाई भनेको, जो क्रिस्चियन हो उसलाई भनेको, अहिलेसम्म प्रभुलाई नपाउनेलाई भनेको होइन यो, नडराउनुहोस् तपाईँ। तर जो अहिले ख्रिस्टमा आइसकेको जो व्यक्ति पर्दछ उसलाई भनेको, किनकि तपाईँ र मलाई प्रभु येशू ख्रीष्टको अनुग्रह पर्याप्त रूपमा बगिरहेको छ, पर्याप्त रूपमा भएको छ। व्यवस्थाको अधीनमा होइन, तर असीम अनुग्रहको अधीनमा हामी छौँ, येशू ख्रीष्टको अधीनमा छौँ, हामी उहाँको अनुग्रहको अधीनमा छौँ, हामी स्वतन्त्र भएका छौँ। यस कुरालाई याद गरौँ, यस कुरालाई याद गरौँ। अब अरू विषयलाई म यहाँ जोड्दिनँ, किनभने हाम्रो अरू जतिजनाले वचन लिएर आउँदै हुनुहुन्छ अलग अलग पृथक पृथक प्रकारले लिएर आउँदै गर्दा ती कुराबाट यस कुरालाई पनि जोड्दै गर्दा कतिचोटि मैले बोलेका यी पदहरूलाई उहाँहरूले जोड्नु भएको छ भने कतिचोटि उहाँहरूले बोलेको पदहरूलाई मैले जोडिरहेको हुन्छु, किनभने त्यो वचनभित्र यिनै कुराहरूभित्रबाट हामी परमेश्वरमा बाँचेका छौँ भन्ने अर्थलाई बोध गराइरहेको हुन्छ। म तपाईँलाई अर्को ठाउँ लगिहाल्छु, छिटो छिटो गरेर ढिलो गर्दिनँ। यहाँ ए र बी गरेर फेरि म अर्को ठाउँ जाँदैछु। हामी ख्रीष्टको अनुग्रहमा भएकाले आपद विपदमा स्थिर रहन सक्छौँ। जति जति बेला हामीलाई आपद पर्छ, जति जति बेला हामीलाई कष्ट पर्छ, त्यति बेला हामी स्थिर रहेर परमेश्वरको उपस्थितिमा हामी जान्छौँ र प्रार्थना गर्न सुरु गर्छौँ। साथै ख्रीष्ट प्रभु कस्तो हुनुहुन्छ भन्ने सुरुमा हामीले सिकेका छौँ। भरोसालाई जति बेला हामीले तपाईँ र मलाई कसैले गएर ख्रीष्टको बारेमा सुनायो, अनि हामीले ख्रीष्टको बारेमा सुनेपछि हामी बप्तिस्मा गर्ने ठाउँसम्म हामी पुग्यौँ, त्यो मनस्थिति बनायौँ, त्यति बेला चाहिँ ओहो परमेश्वर पिता यस्तो हुनुहुँदो रहेछ, प्रभु येशू ख्रीष्ट यस्तो हुनुहुँदो रहेछ भनेर हामीले बुझेर त्यति बेला जस्तो प्रकारको भरोसा राखेका थियौँ नि, त्यो भरोसालाई टुटाउनु भएन अहिलेसम्म है। भरोसालाई अन्तसम्म दह्रो गरी पक्रिराख्यौँ भने मात्र हामी वास्तवमा ख्रीष्टका सहभागी हौँ भन्ने निश्चयता हुनेछ, अनि त्यसले जीवनको मुकुट पाउनेछ। जीवनको मुकुट पाउनका लागि अन्तिम दिनसम्म भनेको प्रभुमा नसुतुन्जेल तबसम्म रहनु पर्यो। हिब्रू 3:14 एमा तपाईँले देखिसक्नुभयो। तपाईँ जो होस्ट हुनुहुन्छ उहाँले स्पिकरमा राखिदिनु भएको भए ठुलो स्क्रिनमा आउँछ, सबैले देख्नुहुनेछ। हिब्रू 3:14, यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ थामिराख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। यदि हामीले हाम्रो सुरुको भरोसालाई सुरुवाती दिनमा येशूमा आएको दिन जुन दिन हामीले बुझ्यौँ त्यस दिन येशूसँग कसरी जोडिएका थियौँ, कति धेरै आस्था र विश्वास राखेर हामीले जोडिएका थियौँ, त्यो दिनको भरोसा अहिलेसम्म छ भने यसलाई टुट्न दिनु भएन। अन्त्यसम्म दृढता साथ थामिराख्यौँ भने, थामिराख्नु पर्यो। जुन दिन सुरुवातीको दिन हामीले थाहा पाएका थियौँ त्यो कुरालाई अहिलेसम्म थामेका छौँ भने फेरि पनि थामिराख्नु पर्यो। हामी ख्रीष्टका सहभागी भएका छौँ, अनि मात्रै हामीले आफैले आफैलाई प्रष्ट भन्न सक्छौँ, म ख्रीष्टको हुँ, म क्रिस्चियन हुँ, म इसाई हुँ, म यीशुको हुँ भन्नलाई प्रष्ट हुन्छौँ, हामी प्रष्ट हुन्छौँ। हेर्नुहोस्, म तपाईँलाई एउटा घटना सानो भनौँ। तपाईँ हामी बजार जानै पर्नेछ, नजिकैको बजार हो, जस्तै जस्तै आधी घन्टा जस्तो लाग्छ भनौँ न। त्यो बजार पुग्नु छ, जानु छ, तर शरीरले सकिरहेको छैन। शरीर एकदम शिथिल छ, थाकेको छ, जिउमा जुर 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 ज्वरो आइरहेको छ, हिँड्नै नसक्ने अवस्था छ, तर पनि बजार जानै पर्ने छ। के गर्ने अब? अराउँ कोही छैन, अराउने व्यक्ति जानै पर्यो। आफै उठेर गइन्छ।
जाँदै गर्दा 2-4 पाइला, 10-15 पाइला, 20 पाइला हिँडेपछि एकछिन थकाइ मार्नुहोस्, अनि एकछिन थकाइ मारेपछि फेरि उठ्नुहोस्, फेरि हिँड्न सुरु गर्नुहोस्, फेरि एकछिन हिँडेपछि फेरि थकाइ मार्नुहोस्, फेरि हिँड्नुहोस्, जानुहोस्। यसरी थकाइ मार्दै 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 जाँदा तपाईँले तोकेको ठाउँ तपाईँ पुग्नु, त्यो बजारमा पुग्नुहुनेछ। अनि बजारमा गएर तपाईँले किन्ने कुरा के हो त्यो किनेर फेरि त्यसरी थकाइ मार्दै मार्दै घरसम्म आउन सक्नुहुन्छ। तपाईँ र मलाई कहिलेकाहीँ मन तुलबुल होला, त्यो तुलबुल भएको अवस्था चाहिँ थकाइ मारिएको अवस्था जस्तै नि मन तुलबुल होला, प्रभुबाट टाढिन खोज्ला, तर तुरुन्तै मनस्थिति बनाइहाल्नु पर्यो। हो, म त क्रिस्टको हुँ, म त इसाई हुँ, मैले यो काम गर्नु हुँदैन, नछो, नचाख, नलम्क, नजाऊ त्यतातिर। तुरन्तै हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ थामिराख्यौँ भने हामी ख्रिस्टका हौँ भन्ने कुरो हामीले आफैले आफैलाई घोषणा गर्न सक्छौँ, भन्न सक्छौँ। त्यो बिरामीले थाकेको, गलेको, ज्वरो आएको बेलामा पनि बजार गएर फर्केर आउन सक्छ भने तपाईँ र म त ख्रिस्टको रगतबाट चङ्गाई प्राप्त गरेको, आत्मामा, मनमा, बुद्धिमा, हरेक कुरामा चङ्गाई प्राप्त भएको, मनस्थिति पनि हाम्रो सुधारिएको छ भने हामी थाक्दैनौँ नि त। हामी त जान्छौँ, लगातार हामीले अगाडि बढिरहन्छौँ, थामिराख्छौँ। बीमा याकूब 1:12, त्यो मानिस कुन मानिस होला जसले अन्तिमसम्म दृढ साथ थामिराख्यो? त्यो मानिस जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउने छ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने प्रतिज्ञा गर्नुभएको छ। परमेश्वरले जसले अन्त्यसम्म थामिराख्छ, थामिराख्छ, मन, बुद्धि, विवेक, शक्ति सबै कुरो, मन, विचार, भावना, शरीर, हरेक कुराबाट उसले चाहिँ प्रभु येशूले सिकाउनु भएको वचन र प्रभु येशूको राज्यमा, प्रभु येशूको मार्गमा चल्नका लागि अन्तिम दिनसम्म हो रहन्छ भने उसले जीवनको मुकुट पाउनेछ। दौड जब सिद्धिन्छ नि, कुदाई लाइन लागेर धेरैजना दौडिन्छन्, त्यो धेरैजना दौडिनेमा जो अगाडि पुग्छ, जो अन्तिमसम्म दौडिन्छ, त्यस बेला सिटी बजाएर घोषणा गरिन्छ, यो मान्छे सबैभन्दा अगाडि आइपुगेको हो, सबैभन्दा आइपुगेको। त्यसो भए को पुग्छ, को पुग्छ? पास्टर, लिडर, एपोस्टल, अनि राम्रो प्रकारले लामो प्रकारले प्रार्थना गर्नेहरू, अनि अन्य भाषा बोलेर प्रार्थना गर्ने चाहिँ पुग्नु हुने रहेछ, हामी चाहिँ छोडिन्छौँ होला जस्तो लाग्छ होला। त्यस्तो नसोच्नुहोस्। तपाईँ र म सबै बराबर प्रकारले दौडेर त्यहाँ पुग्नेछौँ, किनकि तपाईँ र म हर एक व्यक्ति प्रभु येशूका जन हौँ। हामी प्रभु येशू पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा गरेका एक परिवार हौँ। हाम्रो दौड बराबर रूपमा छ, बराबर रूपमा छ। दौडिँदै दौडिँदै हामी सँगै पुग्छौँ। अब यो बाहिरको खेलकुदमा चाहिँ फर्स्ट सेकेन्ड भयो भने कोही कोही बेला फर्स्ट दुईजना एकैचोटि पुग्यो भने दुईटा प्राइज दिनुपर्छ, तर यहाँ त तपाईँ र म एकसाथ दौडिन्छौँ, एकैसाथ पुग्छौँ, सबैले प्राइज पाउनेछ है, जीवनको मुकुट। तर अन्त्यसम्म थामिराख्नु पर्यो, दौडिरहनु पर्यो, दौडिरहनु पर्यो, दौडिरहनु पर्यो, अनि मात्रै उसको दौड सिद्ध हुन्छ, दौड सिद्धिनेछ। धन्य हो त्यो मानिस। कुन मानिस? जो आपद विपदमा स्थिर रहन्छ, कस्तै कठिनाइ आउँदा पनि स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई, परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई, उहाँलाई येशूद्वारा परमेश्वरलाई प्रेम गर्नेहरूलाई त्यो गरिएको प्रतिज्ञा चाहिँ जीवनको मुकुट दिन्छु भनेको प्रतिज्ञा चाहिँ पुरा गर्नुहुनेछ। कसैले कसैलाई जित्दैन, सबैजना दौडमा बराबर भाग्नेका छौँ, बराबर दौडिरहनु पर्यो, अन्त्यसम्म दौडिरहनु पर्यो, जाइरहनु पर्यो, कुदिरहनु पर्यो, प्रभुमा रहिरहनु पर्यो भन्न खोजेको नि, रहिरहनु पर्यो, अनि हामीले दौड जित्नेछौँ, त्यो मुकुट प्राप्त गर्नेछौँ। यो नै एउटा प्रभु येशू ख्रिस्टद्वारा आएको एउटा वचनद्वारा हामीले अनुग्रह प्राप्त गर्ने, अनुग्रहद्वारा हामीले एक दिन मुकुटलाई प्राप्त गर्नेछौँ। हुन्छ त, म अर्को ठाउँ लैजान्छु तपाईँलाई कि जीवनको मुकुट प्राप्त गर्नलाई हामी ख्रिस्टसँग उहाँका दुःखहरूमा सम्मिलित गराइएका छौँ भन्नेमा सहमत र विश्वास गर्नु पर्यो। जसरी प्रभु येशूले कष्ट भोग्नुभयो, के तपाईँ र हामीले चाहिँ कष्ट नभोग्ने त? कतिवटा कष्टहरू आउँछन्, त्यो आएका कष्टहरूमा धैर्यताका साथ दौडिरहनु पर्यो। दोस्रो तिमोथी 2:11-12, यो भनाइ निश्चित छ, यदि हामी उहाँसँग मरेका छौँ भने तपाईँ र म प्रभु येशू ख्रीष्ट सँगसँगै हामी पनि, म पनि मरेको छु भनेर आफूले आफूलाई भन्छौँ भने हामी पनि उहाँसँगै जिउनेछौँ। यदि येशू ख्रीष्ट मृत्युमा पुगेर बौरी उठ्नु भएको हो भने तपाईँ र म पनि मृत्युमा पुगेपछि बौरी उठ्नेछौँ। तपाईँ र म पनि बौरी उठ्नेछौँ। हामीले सह्यौँ भने के सहनु? कष्टहरू, दुःखहरू है, त्यस्ता आएका समस्याहरूलाई सह्यौँ भने हामी पनि उहाँसँगै राज्य गर्नेछौँ। जसरी येशू प्रभुलाई पिता परमेश्वरद्वारा स्वर्गमा दाहिने हातमा सँगै रहेर काम गर्नुहुन्छ भन्ने कुरा हामीले काहीँ काहीँ भेट्छौँ भने हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ। त्यो स्वर्ग राज्यमा जाने, कहाँ बस्ने हो भन्ने कुरा त हट्यो। इन्कार गर्यौँ भने हामीलाई पनि उहाँले इन्कार गर्नुहुनेछ, त्यागिदिनुहुनेछ। किनकि येशू प्रभु बोट हुनुहुन्छ, हामी हाँगा हौँ। हाँगा बोटमा टाँसिरहेन भने हरियो हुँदैन, बिस्तारै सुक्छ। सुक्दै गएपछि सक्यो उसको अवस्था, जल्नु त हो नि। इन्कार गर्नु भनेको ख्रीष्टको बोटसँग डाली छुट्टिनु हो। डाली छुट्टिन्छ भने डालीमा फल लाग्दै लाग्दैन, डाली हरियो रहन सक्दै सक्दैन। त्यसकारण तपाईँ र म डाली येशूसँग जोडिरह्यौँ भने, अन्त्यसम्म स्थिर भएर दौडिरह्यौँ भने त्यो जीवनको मुकुटलाई प्राप्त गर्छौँ नै गर्छौँ, प्राप्त गर्छौँ नै गर्छौँ। अनि त्यो 84 योनिमा आउने जुन कथा छ नि, 84 योनिमा फर्केर आउनु पर्दैन। हामी फेरि अर्को जुनी के पाउँछौँ होला, कस्तो हुन्छौँ होला भन्ने अवस्थामा हामी हुँदैनौँ। किनकि तपाईँ र मैले ख्रीष्टलाई पाएर अन्त्यसम्म दौडिरहेका छौँ, गइरहेका छौँ, येशूलाई पछ्याइरहेका छौँ। येशू परमेश्वरको पुत्र, उहाँ चाहिँ हाम्रो बोट हुनुहुन्छ। हामीले उहाँलाई समातिराख्यौँ भने परमेश्वर पिताको अधीनतामा, परमेश्वर पिताकामा हामी स्वर्ग राज्यमा हुनेछौँ भन्ने कुरालाई थाहा गरिराख्नु पर्यो। तर हामीले उहाँलाई इन्कार गर्यौँ, उहाँलाई पत्यायौँ न। अघि सुरुमा हामीले कति मिठो कुराहरू सुन्दै थियौँ प्रार्थनाको सुरुवातमा। हामीले कतिचोटि सम्झँदा सम्झँदा प्रार्थना गर्दा गर्दा नपाउँदाखेरि कहिलेकाहीँ छोडिदिउँ जस्तो अवस्थामा पुग्दा पनि तर हामीले छोडेनौँ। नछोड्नुको कारण चाहिँ प्रभु येशूसँग जोडिरहँदा एक दिन जीवनको मुकुट पाउँछौँ भन्ने कुरालाई उठाइएको अवस्था थियो भने यहाँ त्यही कुरा आइरहेको छ। अन्तिमसम्म हामी उहाँसँग रहिरहनु पर्दछ। म तपाईँलाई अगाडि बढाइहाल्छु कि तपाईँ र म जब येशू ख्रीष्टमा आयौँ भने यहाँ विचार गरौँ है त, हामीहरूले पाप गरेको बेला पिट्यौँ, गल्ती गरेको छ अनि कुटाइ खायौँ, अनि तत्क्षण सह्यौँ भने अथवा त्यो समय धैर्यता धारण गर्न सक्यौँ भने के यसैलाई ठुलो मान्ने त? हामीले अब अघिदेखिको वचन सुन्दै आउँदाको क्रममा हामीले धैर्य धारण गर्नुपर्छ कष्टमा, दुःखमा, पीडामा आदि इत्यादिमा। त्यति बेला कुटाइ खाइयो, सह्यौँ, त्यो ठुलो कुरो हो है। पिटाइ खाइयो, चुटाइ खाइयो, गाली खाइयो, त्यो ठुलो कुरो हो। तर होइन, बरु असल काम गरेको बेला पो दुःख पायौँ भने त्यति बेला धैर्यता धारण गर्न सक्यौँ भने पो परमेश्वरको नजरमा हाम्रो राम्रो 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 देखिनेछौँ। तपाईँ र मैले राम्रो काम गर्दै गर्दाको अवस्थामा त्यो कठिनाई आयो भने चाहिँ त्यो कठिनाईको अवस्थामा धैर्य धारण गर्न सक्यौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ? अह, यो मान्छे ठिक छ हौ भनेर चाहिँ उहाँले देख्नुहुनेछ, ग्रहण योग्य देखिनेछौँ। किनभने पुत्रले हाम्रो निम्ति कति धेरै कष्ट सहेर हामीलाई आफ्नो उद्धारतामा डोर्याउनु भएको छ। पुत्रले भनेको प्रभु येशूले झट्ट सम्झिने बित्तिकै त कति पनि दुःख छैन, तर लामो अवस्थाले विचारधीन भएर प्रभु येशूले गर्नुभएको कार्यलाई हामीले सम्झ्यौँ भने हामी सम्झिँदा सम्झिँदै हाम्रो आँखाबाट आँसु आउन सक्छ। कति धेरै कष्ट भोग्नुभयो, कति धेरै। शैतानले येशू प्रभुलाई कस्तो प्रकारको परीक्षा पनि लिएको छ, त्यति बेला पनि उहाँ झुक्नु भएको छैन। मेरो त टाउको लुकाउने अवस्था छैन, मेरो त न केही छ भन्ने अवस्थासम्म पुग्दा पनि उहाँ धैर्यताका साथ बढिरहनु भएको थियो। त्यो चाहिँ हामीलाई शिक्षा दिनलाई बताइएको छ। त्यो शिक्षालाई हामीले ग्रहण गरिराख्यौँ भने, किनकि उहाँले हामीलाई बचाउने प्रतिज्ञा गर्दै गर्दा उहाँको मुखमा भएका बोलीमा कुनै छल कहिल्यै पाएन। येशू प्रभुमा छलको कपटका कुराहरू हामीले पाएनौँ, सबै पुरा गरिदिनु भयो। छल कहिल्यै गर्नु भएन, ढाँट्नु कहिल्यै भएन। बरु हामीले गरेका पाप जति पनि थियो नि, म कहिल्यै पनि सम्झने छैन। हिजो पनि हामी सुन्दै थियौँ, तिमीले गरेका पापलाई म कहिले पनि सम्झने छैन, प्रभु येशूले भन्नुभयो है। प्रभु येशूले भन्नुभयो। यो कुरो मैले अस्ति नै उठाएको थिएँ, हिजो पनि उठेको थियो। हामीले गरेका पापलाई फेरि दोहोऱ्याएर उहाँले कहिले पनि फर्केर भन्नुभएको छैन। तैँले हिजो पाप गरेको थिइस्, तँ जस्तो थिइस् त्यस्तै रहेछौ भन्नु भएन, भन्नुहुन्न पनि। पहिलो पत्रुस 2:20-21 हामी हेर्नेछौँ, किनभने तिमीहरूले खराब काम गरेर कुटाई खाँदा धैर्यसँग सह्यो भने यसमा ठुलो कुरो के छ र? खराब काम गरेर कुटाई खाँदा, नराम्रो काम गर्दै गर्दा कुटाई खाइयो, व्यभिचारमा जाँदै गर्दा शासन पर्यो हामीमाथि, प्रशासन पर्यो, अनि हामीले कुटाई खायौँ, अथवा चोरी गर्दै गर्दाको अवस्थामा कुटाई खायौँ, यसमा ठुलो कुरो के छ र? यो ठुलो कुरो भएन, किनकि यो त अपराधिक काम गरिरहेका छौँ, घिन लाग्ने काम गरिरहेका छौँ, प्रभुलाई मन नपर्ने काम गरिरहेका ठाउँमा कुटाई खाँदाखेरि सहनु पर्यो, म त क्रिस्चियन हो भन्दा यो के ठुलो कुरो छ? तर तिमीहरूले असल गरेर पनि दुःख भोग्नु पर्दा धैर्यसँग सहन्छौ भने यो परमेश्वरमा ग्रहण योग्य हुन्छ। इम्पोर्टेन्ट कुरो चाहिँ के रहेछ? असल काम गर्दै गर्दा दुःख भोग्नु पर्यो भने, दुःख भोग्नु परेको बेला सहन सक्यौ भने त्यति बेला चाहिँ तिमीहरू परमेश्वरका ग्रहण योग्य हुनेछौ। ध्यान देऊ, पटाइ गरेर कुटाइ खाएर सहने यो माध्यम गर्यो भने, सहने त्यो एउटा देखायो भने त्यसमा केही छैन। तर असल काम गर्दै गर्दा परमेश्वरको निम्ति, ख्रिस्टले बचाएको वचनको निम्ति गाउँ गाउँ, बस्ती बस्ती, सहर सहरमा प्रभुको वचन लिएर दौडिँदै गर्दाको अवस्थामा यदि कुनै प्रकारको दण्ड तिमीले पाउँदछौ, दुःख पाउँदैछौ भने त्यति बेला चाहिँ धैर्य धारण गरेर सहन सक्यो भने परमेश्वरमा तिमीहरू ग्रहण योग्य हुनेछौ। कहिले शनिबार आउँछ र ब्याङ्क फरौँ भनेर शनिबारको दिन ब्याङ्क फर्न गइयो भने त कहाँ त्यो त राम्रो काम हो त, त्यो त प्रशासन लागिहाल्छ नि। त्यति बेला हो सहनु पर्यो म भन्दा भएन, त्यसले काम काट्दैन। किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नु पर्दछ। येशू कसरी हिँड्नुभयो, येशूले कस्तो कस्तो खालको काम गर्नुभयो, त्यो कुरालाई ध्यानमा राख्दै तपाईँ र मैले येशूले गरे जस्तै येशू नै चाहिँ हामी हुन सक्दैनौँ है। हामी येशू नै चाहिँ हुन सक्दैनौँ, तर येशूले गरे जस्तै खालको कामहरू गर्नु पर्यो। अपराधिक क्रियाकलापमा जानु भएन, अनि एकदम गन्धे कुराहरू गर्नु भएन, बोल्नु भएन है। त्यस्ता खालका जुन चाहिँ परमेश्वरलाई चित्त बुझ्दैन, परमेश्वरलाई मन पर्दैन, त्यतातिर होइन कि तिमीहरू बोलाइएका चाहिँ के को कारण भने असल कामको निम्ति, ख्रिस्टको राज्यलाई प्रचार प्रसारको निम्ति, अनि ख्रिस्टसँग रहेर जीवित रहनका निम्ति र एक दिन यो शरीर मरेका दिन, ढलेका दिन प्रभुमा रहनका निम्ति ख्रिस्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो। हाम्रो निम्ति प्रभु येशू ख्रिस्टले कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो। हामीले सुनेका छौँ, बुझेका छौँ, त्यो ऊन कत्रन लगिएको भेडो, ऊन काट्न लगिएको भेडो नि, लामो लामो ऊन हुन्छन् उसका भेडोको, अनि बजारमा लगेर चाहिँ ऊन काटेर ऊन बेचेर नुन लिएर आउँछन् मान्छेहरू, ऊन बेचेर नुन ल्याउँछन्। यानि कि सबैभन्दा मिठो पदार्थ चाहिँ के हो? नुन। नुन बिना काम काट्दैन नि त खानेकुरामा। भेडो लगेर, भेडो ऊन कत्रन लगिँदै गरेको भेडो शान्तिले लुखुरु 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 आफ्नो मालिकसँग गइरहन्छ। यसरी नै पिता परमेश्वरको आज्ञाकारिता हुँदै येशू प्रभु पनि ऊन कत्रन लगेको भेडो झैँ सुमु सुमु कलवरी क्रुसको डाँडामा पुग्नुभयो। अनि त्यो माथि त्यो सापी क्रुसमा झुन्ड्याउँदै गर्दा पनि चुपो लागिरहनु भयो, अन्तिममा काँटी ठोकिँदै गर्दा पनि चुपो लागिरहनु भयो, धैर्य रहनुभयो। अन्तिममा अब सकियो पिता, यो आत्मा तपाईँको हातमा अब सकियो।
तपाईँ र ममा भएको पाप अनि जतिले पनि ख्रीष्ट येशूलाई अपनाएको छ, बन्धनहरू जति पनि छन्, अपराधी गरेका क्रियाकलापका आदि त्यस्तो नराम्रा क्रियाकलापद्वारा पाएका पापहरू सबै अब सकियो। प्रभु येशूलाई पाउने बित्तिकै उसका सारा कुराहरू तमसुक च्यातेर फ्याँकिदिनु भयो। पापको तमसुक नि उहाँले कलवरी क्रुसमा तपाईँ र मेरो तमसुक च्यातेर फ्याँकिदिनु भएको छ। ठक, अबदेखि छैन, पक्का भएस् त आजदेखि। पक्का भनेको अब तँसँग कुनै जस्तो खालको बन्धन छैन, पाप छैन, केही छैन, घृणित छैनस् त। अब तँ एकदमसँगले शुद्ध पवित्र निष्कलङ्क पवित्र जाति राजकीय पुजारी बन्न पाएको छस्। अब भनी त स्वर्ग राज्यको निम्ति काम गर्ने हकदार बनेको छस्। वाह! किनकि उहाँले कष्ट भोग्नुभयो, हाम्रो निम्ति कष्ट भोगेर हामीलाई छुटाउनु भएको छ। तिमीहरूका लागि एउटा उदाहरण छोडी जानु भएको छ। त्यो उदाहरण चाहिँ हामीले पछ्याइरहनु पर्यो, पछ्याइरहनु पर्यो, पछ्याइरहनु पर्यो। आजको अन्तिमतिर म जाँदै गर्दा म तपाईँलाई पहिलो पत्रुस 4:12-13 लैजान्छु कि त्यहाँनिर पछि हुन आउने कुरालाई सम्झँदै ख्रीष्टका सारा वस्तुहरू हामीलाई साझेदारी हिस्सा लाग्दछ भने ख्रीष्टका जति पनि छ त्यो हामीसँग साझेदारी है, बराबर हकदार छ हाम्रो भनेर हामीले अस्ति सिकेका थियौँ भने ख्रीष्टका दुःखहरूमा पनि हामी साझेदार हुन सक्छौँ या सक्दैनौँ? ख्रीष्टमा भएको जति पनि सम्पत्ति छ, जे जे कुराहरू छन् त्यो चाहिँ येशूसँग हाम्रो साझेदारी हो, बराबर छ भन्छौँ भने येशूले पाएको कष्टसँग हामी त्यो कष्टसँग साझेदारी हुन सक्ने कि नसक्ने प्रश्न छ यहाँनिर। अनि खुसी हुन पाएकोमा हामी रमाउनु पर्छ या पर्दैन? अनि पाएकोमा खुसी हुँदा चाहिँ रमाउने, दुःख पर्दा चाहिँ अनि त्यहाँदेखि भाग्ने, त्यस्तो त भएन होला। अब वचनले के भन्छ त हामी त्यहाँतिर जाउँ। पहिलो पत्रुस 4:12-13, प्रिय हो तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा के अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। त्यो छुट्याउने हो कि होइन भनेर छुट्याउने अग्नि परीक्षा हुँदै गर्दा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर, तर ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ। ख्रीष्टको राज्य विस्तारको निम्ति काम गर्दै गर्दा हामीलाई कष्टहरू आउँछन् भने त्यति बेला पनि रमाओ। ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। ख्रीष्ट प्रभुको उहाँको महिमा प्रकट हुँदा जति जति बेला उहाँको महिमाको प्रकट हुँदछ त्यति त्यति बेला चाहिँ आनन्दित र हर्षित हुन सक। दुःखमा, रोदनमा, अभावमा, समस्यामा, पीडामा, हरेक कुरामा मसँग ख्रीष्ट हुनुहुन्छ। ख्रीष्टले मेरो सबै शान्तिमा ल्याइदिनु हुनेछ, सुरक्षा दिनुहुनेछ, चङ्गाई दिनुहुनेछ भन्ने भित्र धारणा राख्दै येशूले सिकाउनु भएको कुरामा हामी लागिरह्यौँ। यो सबै कुरो उहाँको अनुग्रहबाट आएको हो, अनुग्रह बिना केही पनि हुन सक्दैन भन्ने कुरालाई हामीले धारणा गरिराख्यौँ भने हामीले अघि माथि भनेको कुरो जुन थियो, अन्तिमसम्म हामी रहिरह्यौँ भने जीवनको मुकुट हामीले धारण गर्नेछौँ। जीवनको मुकुट प्राप्त गर्नको लागि अन्तिमसम्म रहिरहनु पर्यो। यहाँ अन्तिममा के भन्यो? ख्रीष्टका कष्ट भोगमा सहभागी हुँदा रमाओ, रमाउनु पर्यो। कस्तो कस्तो अचम्म नि, दुःख पनि पाइरहेछ र पनि रमाउनु अरे, रमाउनु अरे, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। ख्रीष्टले भोगेको कष्टहरूलाई सम्झिँदै हामीलाई पनि ख्रीष्टको राज्यलाई विस्तार गर्दै गर्ने क्रममा, ख्रीष्टको बारेमा प्रचार गर्दै गर्ने क्रममा कष्टहरू आउँछन् भने त्यति बेला चाहिँ हाँस्न सक्नु पर्यो, धैर्य धारण गर्न सक्नु पर्यो, धैर्य धारण गर्न सक्नु पर्यो। प्रभु भोजको समयमा यो सम्झनाको निम्ति गर्ने गर भनेर आउँछ नि लाइन। के को सम्झनाको निम्ति गर्ने गर्नु? ख्रीष्टले गरेको कामहरूको सम्झना गर्दै अरू मानिसहरूको अगाडि खडा हुन सक। येशू प्रभु मर्नुभयो मात्रै भन्यो भने मरेको मरै देखिन्छ त्यहाँ, तर येशू प्रभु मरेर जीवित हुनुभयो, अरूलाई पनि बचाउनु भएको छ भनेर हामीले त्यो शिक्षा पाएको छौँ। त्यो शिक्षामा अगाडि अरूलाई पनि डोर्याउनु पर्यो। यसो भन्दै गर्दा तपाईँ र मैले येशू ख्रीष्टले दिनुहुने समग्र जति पनि शान्ति छ, सुरक्षा छ, आनन्द छ, विशेष गरी तपाईँ र मैले पाएको चाहिँ के छ? अनुग्रह छ। येशूको अनुग्रह तपाईँ र ममा प्रशस्त मात्रामा छ, तर त्यो अनुग्रहलाई तपाईँ र मैले अरू माझमा पनि प्रकट गर्नु पर्यो, अरू माझमा पनि पुर्याउनु पर्यो। येशू ख्रीष्टको अनुग्रह चाहिँ अत्यन्तै आनन्दित छ है, सोच है, सम्झ है भनेर अरूको माझमा पनि हामीले पुर्याउन सक्नु पर्यो भन्दै आजको वचनबाट म बिदा हुन चाहन्छु। भर्सक मैले आज अलिक छिटै गर्न पनि खोजेको हुँ, किनकि साह्रो लामो लामो भइरहेको छ र आज अलिकति काम पनि छ, त्यही भएर पनि मैले छिट्टै सिद्ध्याउन खोजेको हुँ भन्दै यो वचनबाट म बिदा हुन्छु र आजको सञ्चालिका छोरी शोभा नानीलाई दिँदै म बिदा हुन्छु। सम्पूर्णलाई फेरि पनि मेरो जय मसीह। अनि जो अरू जो हुनुहुन्छ उहाँहरूलाई नमस्कार, धन्यवाद।
जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषेक गर्छ। हामी ताली बजाएर धन्यवाद दिनेछौँ यस शक्तिशाली वचनको लागि। हालेलुया। प्रभुलाई महिमा भएको होस्। हामी एकदम आशिषित भएका छौँ है। दिन हामीले प्रभुको गहिरो वचनहरू सुनिरहेका छौँ। हुन्छ, हामी अगाडि बढ्नेछौँ। यो समय हामी छोटो गवाई सुन्नेछौँ। हाम्रो जीवित परमेश्वर र जीवित परमेश्वरको अभिषिक्त दास हाम्रो एपोस्टल डेभिड जोन्स अङ्कललाई हामी ताली बजाएर स्वागत गर्दै बाँकी भागहरू दिनेछौँ। हालेलुया। प्रभुलाई स्तुति होस्। हुन्छ अङ्कल, हजुरलाई यो समय।
तपाईँलाई जय मसीह। परमेश्वरले यहाँ र यहाँको परिवारहरूलाई आशिष दिनुभएको होस्। हालेलुया। Thank you Jesus. प्रभु, हामी तपाईँलाई सबै कुराको आदर इज्जत सम्मान चढाउँछौँ। सुरुदेखि अन्तिमसम्म हामीलाई सहयोग गर्नुभयो, मद्दत गर्नुभयो, तपाईँको महिमा भयो। येशू प्रभुको नाममा सबैले भनौँ आमेन। जोरदारको ताली बजाउँदै प्रभुलाई धन्यवाद दिउँ। Thank you Lord Jesus. हामी भोलि भेट्नेछौँ। हामी भोलि यति धेरै व्यक्ति देख्नेछौँ, बिरामीहरू यति नयाँ मान्छेहरू आउनेछ भोलि। म यो विश्वास गर्छु भोलि मान्छेहरूको खचाखच हुनेछ अनि प्रभुको महिमा हामी देख्नेछौँ। प्रभुलाई महिमा होस्। हालेलुया। सबैलाई जय मसीह। फेरि हामी भोलि भेट्नेछौँ।
जय मसीह, जय मसीह।
जय मसीह।
जय मसीह।
जय मसीह।